नमस्कार नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको दोस्रो ठुलो चाड तिहार अर्थात् यमपञ्चक सुरु। आज धनत्रयोदशी, धनतेरस पर्व कार्तिक 18 गते आइतबार 11:37 भाइटिकाको शुभ साइत।
सभापति रवि लामिछाने प्रहरी अनुसन्धानको लागि थुनामा, राष्ट्रिय स्वतन्त्र पार्टीमा अन्यल, नेताहरू रविको बचाउ गर्दै सडकमा, पार्टीका गतिविधि र जिम्मेवारी बाँडफाँड अलपत्र।
राज्य व्यवस्था समितिमा सांसदले उठाएको प्रश्नमा गृहमन्त्री लेखकको जवाब, अनुसन्धानमा मुख होइन तथ्य प्रमाण हेरिन्छ, कसैलाई काखा पाखा नगर्ने प्रतिबद्धता।
एमालेको पार्टी कार्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङले जग्गा दानमा दिएको मुद्दामा सर्वोच्चबाट अल्पकालीन अन्तरिम आदेश जारी, तत्कालको लागि काम रोकियो।
60 करोडको तिहार लक्षित विद्युतीय बजार 30 करोडमा खुम्चिने सङ्केत, ग्राहकको छैन चहलपहल, फुर्सदिला व्यवसायीहरू अझै व्यापार हुने आशामा दिन बिताउँदै।
चुनावमा सत्ता गठबन्धनले अपेक्षित नतिजा नल्याए पनि सरकारको नेतृत्वमा रहिरहने जापानका प्रधानमन्त्री शिगेरु इशिबाले गरे प्रश्न, राजनीतिक शून्यता हुन नदिने अठोट।
र साफ महिला फुटबल अन्तर्गत फाइनलको टिकट बिक्री तत्कालका लागि स्थगित। नेपाल र भारतबीचको खेलमा क्षमताभन्दा बढी दर्शक भएको घटनाको सत्य तथ्य बुझ्दै एन्फा।
अब समाचार विस्तारमा। नेपालीको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चक आजबाट सुरु भएको छ। आज धनत्रयोदशी धनतेरस पर्वसँगै तिहार सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस वर्षको भाइटिकाको साइत 18 गते आइतबार बिहान 11:37 बजेमा शुभ रहेको समितिको बैठकले निर्णय गरेको छ। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। एमडी पान भने कार्तिक 14 गतेदेखि बुधबार परेको छ। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको छ। आयुर्वेदका प्रवर्तक धनवन्तरी जयन्ती पनि बुधबार नै मनाइन्छ। कुकुर तिहार, नरक चतुर्दशी, देवमालिका र लक्ष्मी पूजा कार्तिक 15 गते बिहिबार मनाउनु पर्छ। कार्तिक 16 गते शुक्रबार औँसी परेको छ। त्यसदिन भने तिहारको कुनै पर्व नपरेको समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कार्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, महापूजा परेको छ। नेपाल सम्मत 1145 पनि शनिबार नै सुरु हुनेछ। कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयसम्मको अवधिलाई यमपञ्चक अर्थात् तिहार भनिन्छ। पाप धर्मका साक्षी धर्मराज अथवा यमराजसँग सम्बन्धित भएको 5 दिन हुनाले यमपञ्चक भनिएको कथन छ। यसैगरी छठ पर्व कार्तिक 22 गते बिहिबार परेको पनि समितिले जनाएको छ।
तिहार अन्तर्गत आज धनतेरस पर्व मनाइँदैछ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिन धनतेरस मनाइन्छ। तिहार सुरु हुनुभन्दा अघिल्लो दिन आज सुन र चाँदीका गहना वा सिक्का तथा तामा पितल लगायत धातुका नयाँ नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा राख्ने प्रचलन छ। यो दिन नयाँ गहना वा भाँडा किने घरमा सधैँ लक्ष्मीको वास हुन्छ भन्ने विश्वास छ। बिहान 11 बजेपछि कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले धनतेरस अर्थात् धनत्रयोदशी पर्व आज मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस दिन विशेष रूपमा भगवान धन्वन्तरीको पूजा आराधना गरिन्छ। साथै धनका देवता कुबेर तथा लक्ष्मीको पूजा आराधना गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीमा मनाइने धनतेरस पर्वलाई कुबेरको दिनका रूपमा पनि मानिन्छ। धन सम्पन्नताका लागि कुबेरको पूजा गर्ने गरिएको छ। यस दिन मूल्यवान धातुका साथमा नयाँ भाँडाकुँडा र गरगहना किन्ने गर्छन्। त्यही भाँडा तथा मूर्तिमा दीपावलीको पूजा गर्ने प्रचलन छ। आजकै दिन समुद्र मन्थनको क्रममा भगवान धन्वन्तरी हातमा अमृतको कलश लिएर प्रकट भएको भन्ने धार्मिक मान्यता छ। धनतेरस पर्व छिमेकी मुलुक भारतमा धुमधामका साथ मनाइन्छ। नेपालमा भने यो चलन केही वर्ष यता मात्र भित्रिएको हो।
सभापति रवि लामिछाने सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी अनुसन्धानको लागि प्रहरी थुनामा छन्। यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा अन्यल छाएको छ। अनुसन्धानमा रहेका सभापतिको न्यायिक परीक्षणमा सहयोग गर्नुको साटो पार्टीका नेता तथा कार्यकर्ताहरू बचाउको लागि आन्दोलनमा ओत्रिएका छन्। यसले पार्टीका गतिविधिदेखि जिम्मेवारी बाँडफाँडसम्मका काम अलपत्र परेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा संगठित अपराधदेखि सम्पत्ति शुद्धिकरणसम्मको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा रहेका लामिछानेको न्यायिक परीक्षण हुन बाँकी नै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी भने कास्की पुगेर सभापतिको बचाउमा सडक आन्दोलनमै उत्रियो। अहिले कहिले चितवन त कहिले काठमाडौँमा कुनै न कुनै रूपमा उनीहरूले सडक आन्दोलन गरेको देखिन्छ। कहिलेसम्म आन्दोलन गर्ने कुनै टुङ्गो छैन। सभापतिलाई आरोपबाट मुक्त गर्न वा प्रहरी हिरासतबाट बाहिर निकाल्न केका लागि सडक आन्दोलन स्पष्ट छैन। सांगठनिक रूपमा अन्यलमा देखिएको रासोपाले कुनै ठोस निर्णय लिन सकिरहेको छैन। सडक आन्दोलनको औचित्य पनि पुष्टि गर्न सकेको छैन रासोपाले। विधिको शासनमा विश्वास गर्ने जो कोहीका लागि यो अनुसन्धान सामान्य प्रक्रिया हो। यति सामान्य कानुनी प्रक्रियालाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले भने अतिरञ्जित बनाउने प्रयास गरे। अब यसको सफल अवतरण गर्न नै रासोपालाई धौधौ पर्न थालेको छ। केन्द्रीय समितिको बैठक नै सभापति पक्राउको 8 दिनपछि बस्यो। बैठकले दुई उपसभापतिको नेतृत्वमा समानान्तर जिम्मेवारी दिएर अगाडि बढेको छ। बैठकको अध्यक्षताका लागि पहिलो वरीयताका उपाध्यक्ष डोल प्रसाद अर्याल तोकिए। तर पार्टीमा महत्त्वपूर्ण निर्णय लिनुपर्दा ठोस योजना सहित कसरी अगाडि बढ्ने भन्नेमै अलमल छ। कार्यवाहक सभापति त तोकिएको छैन, महामन्त्री र प्रवक्ता समेत कार्यवाहकको भरमा चलेको छ। तर नेताहरू भने समस्या रहेको मान्न तयार छैनन्। यसअघि पनि नागरिकता विवादमा सभापति लामिछानेको सांसद पद गुम्दा डीपी अर्यालले कार्यवाहकको जिम्मेवारी पाएका हुन्। अहिले कार्यवाहककै विषयलाई लिएर विवाद नै भने बाहिर देखिएको छैन, तर नेताहरू स्पष्ट छैनन्। कार्यवाहकको विवाद नहुनु पार्टीकै लागि राम्रो पक्ष हो। महामन्त्री मुकुल ढकालको बहिर्गमनपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र मनिष झालाई कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा छन्। सभापति लामिछाने निकट मध्ये धेरै आकांक्षी देखिएका कारण पनि यी पदमा टुङ्गोमा पुग्न नसकेको स्पष्टै छ, जसले महत्त्वपूर्ण निर्णयका लागि सभापतिकै आदेश कुर्ने स्थिति बनेको छ। गलत राजनीतिको चिरफार गर्ने र नयाँ तरिकाले अगाडि बढ्ने भनेर गठन भएको दलका गतिविधिले भने रासोपाको दाबी र काम गराई बीचको तालमेलमा भने समस्या टटकारो देखिएको छ। सभापति पक्राउपछि उपसभापति डीपी अर्यालको नेतृत्वमा पार्टी सञ्चालन गर्ने र उपसभापति वाग्लेको नेतृत्वमा राजनीतिक नागरिक संवादको जिम्मेवारी दिएको छ। रासोपाले सभापति पक्राउ परेसँगै स्थगित जिल्ला भेला सांगठनिक र पार्टी गतिविधि सञ्चालन गर्ने भनेको छ। पहिलो महाधिवेशन आगामी वैशाखमा गर्ने निर्णय गरेको छ। लामिछानेको प्रकरण के हुन्छ भन्ने विषयले नै रासोपा अझै केही समय अलमल र अन्यलमै रहने निश्चित जस्तै छ।
गृहमन्त्री रमेश लेखकले आपराधिक कार्यमा संलग्न हुने सबैमाथि अनुसन्धान हुने स्पष्ट गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले आपराधिक कार्यमा संलग्न व्यक्तिमाथि अनुसन्धान गर्ने र कसैलाई काखापाखा नगर्ने स्पष्ट गर्नुभएको हो। उहाँले कानुन विपरीत कार्य गर्नेहरूमाथि कारबाही गर्न सत्तापक्ष र प्रतिपक्ष भनेर नहेरिने स्पष्ट पार्नुभयो। उहाँले आपराधिक कार्यको अनुसन्धान र कारबाही मानिसको मुख हेरेर नभई तथ्य हेरेर गरिने बताउनुभयो। उहाँले तथ्य र प्रमाणले जता लान्छ अनुसन्धान त्यतै जाने भन्दै प्रमाण अनुरूप कारबाही हुने बताउनुभयो। अनुसन्धान निष्पक्ष र स्वतन्त्र हुने उहाँको भनाइ छ।
अपराधजन्य कार्यहरू भ्रष्टाचार होस्, ठगी होस् या अरू कुनै पनि आपराधिक कार्यमा अपराध गर्ने सबै मानिसका माथि अनुसन्धान हुन्छ, हुनुपर्छ। यसमा कुनै काखापाखा हुँदैन। पहिलो कुरा सत्ता पक्ष र प्रतिपक्ष भनेर हेरिँदैन। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ, कारवाही प्रमाण हेरेर गरिन्छ।
बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले निजामती सेवा ऐन अन्तर्गत हालसम्म 100 जना कर्मचारीलाई पनि कारबाही गर्न नसकेको बताउनु भएको छ। उहाँले जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई सम्बन्धित कार्यालय प्रमुखले कारबाही गर्न सक्ने प्रावधान भए पनि कार्यालय प्रमुखले कारबाही गर्न सक्ने स्थिति नरहेको बताउनुभयो। कारबाही गरेको अवस्थामा ट्रेड युनियनहरूले कार्यालय प्रमुखलाई कालो मुसो दल्ने तथा भौतिक आक्रमणसम्म गर्ने स्थिति रहेका कारण कार्यालय प्रमुखले त्यसो गर्न नसकेको उहाँको भनाइ छ। प्रमुख आयुक्त राईले स्थानीय तहमा निशुल्क पाउने सुविधामा पनि जनताले पैसा तिर्नुपर्ने अवस्था रहेको भन्दै अख्तियारमा सबैभन्दा बढी स्थानीय तहसँग सम्बन्धित उजुरी आउने गरेको बताउनुभयो।
यसलाई नियन्त्रण गर्ने भनेको अख्तियारको मात्रै होइन भूमिका, सबै समाजकै भूमिका हो भन्ने खालको चाहिँ सोचमा हामीले जानुपर्ने अवस्था चाहिँ देखिन्छ। र सबैले सबै ठाउँको कानुनको अक्षरशः पालना गरेर हामीले बनाएका कानुन राम्रा छन्, तर कार्यान्वयन गरिदिएको खण्डमा चाहिँ नै हो। तर एउटा कुरो चाहिँ के हो भने हामी जो जो चाहिँ नै सार्वजनिक पदमा काम गर्न बसेका छौँ, त्यो अघि माननीयज्यूले भन्नुभयो, माननीय नै जाँदाखेरि पनि त्यो काम चाहिँ नै कुनै पनि कार्यालयमा हुन चाहिँ हुँदैन।
प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मात्र नभएको भन्दै सम्बन्धित निकायले ऐन कानुनको पालना गरेर काम गरेमा भ्रष्टाचार नहुने उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगीमा संलग्न कांग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारसँग आग्रह गर्नुभएको छ। सहकारी छानबिन संसदीय समितिले कांग्रेसका उपसभापति गुरुङ र एमाले सांसद पोखरेल पनि सहकारी ठगे प्रकरणमा संलग्न रहेको देखाएको छ। सरकारले उनीहरूमाथि पनि तत्काल छानबिन गरी दोषी देखे कारबाहीको दायरामा ल्याउनु पर्ने महामन्त्री थापाको भनाइ छ। सोमबार नेपाल राष्ट्र बैंकले काठमाडौँमा आयोजना गरेको दशैं तिहार छठ लगायतका पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री थापाले सरकारले न्यायको कठघरामा जो कोही पनि उभिनुपर्छ भन्ने मान्यता स्थापित गराउन पनि सहकारी ठगीमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन हिचकिचाउन नहुने बताउनु भएको छ।
माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्। यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्याय सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ।
महामन्त्री थापाले प्रधानमन्त्री मन्त्रीहरूलाई धेरै नबोल्न पनि सुझाव दिनुभएको छ। सरकारमा बसेकाहरूले बोल्ने नभई गरेको काम बोल्नुपर्ने महामन्त्री थापाको तर्क छ। उहाँले अबको 3 वर्ष तलमाथि नहुने भएकाले सरकारले त्यही अनुसार काम गर्नुपर्ने बताउनु भएको छ।
मन्त्रीजीलाई भनेको तपाईँहरूले केही समय बोल्न बन्द गरिदिनुहोस्, तपाईँहरूले जवाफ फर्काउने होइन, तपाईँको कामले बोलोस् न, तपाईँले गरेका निर्णयहरूले बोलुन् न। जो हामी सरकार बदलिराख्ने एउटा पीडाबाट बाहिर निस्केका छौँ, कम्तीमा अब 2-2.5 वर्ष 3 वर्ष कहीँ तलमाथि हुँदैन भन्ने एउटा विश्वास हामी सबैले राखेका छौँ। यसको बेनिफिट आम नागरिकले पाउनु पर्यो नि त। त्यो बेनिफिट केमा पाउनुपर्छ? त्यो बेनिफिट उसले लिने निर्णयहरूमा पाउनुपर्छ। 1990को चेन्ज पछाडि सुरुको एउटा चरणमा जुन ठुलो एउटा संरचनागत परिवर्तन गर्ने काम हामीले गऱ्यौँ, त्यसपछि नेपालमा करिब करिब आर्थिक क्षेत्रको रिफर्म अड्केको जस्तो भएको छ।
महामन्त्री थापाले सरकार बलियो भएकाले सन्देश दिने गरी काम हुनुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले सभापति रवि लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न सरकार समक्ष माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले सहकारी ठगी प्रकरणमा पोखरा प्रहरी हिरासतमा रहेका राजसभा सभापति लामिछानेलाई थुना बाहिरै राखेर अनुसन्धान गर्न माग गर्नुभएको हो। लामिछानेले प्रमाण नष्ट गर्ने तथा भाग्ने कुनै सम्भावना नरहेकालाई थुना बाहिर राखेर अनुसन्धान गर्न सकिने उहाँको भनाइ छ।
पार्टी सभापति पक्राउ पर्दा कार्यकर्ताहरू स्वतःस्फूर्त रूपमा भेला भएका भन्दै गलत मनसायले आफूहरूले आन्दोलन गरेको स्पष्ट पार्नुभयो।
र स्वाभाविक रूपमा उहाँमाथि आशा र विश्वास गर्नेहरूले यसबारे चिन्ता गर्नु स्वाभाविकै हो जस्तो लाग्छ। किनभने धेरैले प्रचार प्रसार गरिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ न्यायपालिकालाई, न्यायालयलाई चाहिँ प्रभावित गर्ने प्रयास गरिरहेको छ भन्ने कुरा हो। तर त्यो चाहिँ होइन भनेर मैले आज यहाँ भन्न चाहन्छु प्रष्ट रूपमा। किनभने 12 लाख नेपालीले पत्याएको देशको चौथो ठुलो शक्ति का पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर थुनिराख्दाखेरि जनता चिन्तित हुनु र चिन्तित भई जनताहरू भेला हुने यो नेपाली जमातको एउटा चासोलाई चाहिँ कतिको यो चाहिँ जमात हो, यसले चाहिँ यस्तो गर्न खोज्यो भनेर भन्नु कतिको न्यायोचित हुन्छ भन्ने कुरा मैले यहाँ प्रस्ट्याइराख्नुपर्छ जस्तो लाग्दैन।
बैठकमा नेपाली काङ्ग्रेसकी सांसद सरिता परसाईले कानुन सबैलाई बराबरी लाग्ने भन्दै रवि लामिछाने पक्राउको विरुद्धमा नारा जुलुस नगर्न राजसभालाई आग्रह गर्नुभयो। उहाँले संयम र धैर्य रहन आग्रह समेत गर्नुभयो।
समिति बनाएर एउटा निर्णय गरेर सरकारलाई दियो, सरकारले ठाउँमा त पठाउनु पर्यो। पठाएपछि छानबिन गरेको छ, अहिले उहाँलाई भ्रष्टाचारी भनेर भने पनि छैन। योभन्दा अगाडि पनि धेरै मान्छेहरूलाई मुद्दा लागे, जेल गए, कसैले आन्दोलन गरेर जुलुस गरेर अरू सरकार पक्षका मान्छेहरूलाई मुख छाडेर व्यक्तिगत रूपमा मुख छाडेर हिँडेका हामीले सुनेका पनि छैनौँ। त्यस कारणले सबैले संयम र धैर्य भएर कानुनभन्दा माथि कोही छैनौँ भनेर बसेर कानुनलाई पर्खिनु पर्छ भन्ने मेरो आग्रह पनि छ।
त्यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले कुनै व्यक्तिलाई न्यायिक अनुमति बिना प्रहरीले थुनामा राख्दा मात्रै त्यसको विरुद्ध बोल्न सकिने बताउनुभयो। उहाँले न्यायपालिकाको अनुमतिमा व्यक्ति पक्राउ पर्दा नाराबाजी गर्नु न्यायालयलाई दबाव दिनुभएको बताउनुभयो।
न्यायालय बिना न्यायिक अनुमति थुनिराखेको छ भने त्यो गैर न्यायिक कुरा हो, त्यसबारेमा बोल्न मिल्छ। तर जब न्यायपालिकाले अनुमति दिएर थुनिएको छ भने कुनै पनि व्यक्ति, म कसैको नाम लिन चाहन्न, त्यसको विरुद्धमा जुलुस नाराबाजी गर्नु भनेको चाहिँ न्यायालयलाई दबाब दिनुभयो। उसले आज छोड्ने फैसला उसले गर्दैछ, आजै चाहिँ घेर्न जान्छु भन्दाखेरि त त्यो के हो? त्यो कसैले पनि गर्नु हुँदैन, एमाले पनि गर्नु हुँदैन, काङ्ग्रेसले पनि गर्नु हुँदैन, रासोपाले पनि गर्नु हुँदैन।
न्यायालयलाई दबाव दिने गरी जुलुस तथा नाराबाजी गर्न नहुने बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले नेकपा एमालेको पार्टी कार्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विवादमा अन्तरिम आदेश जारी गरेको छ। सोमबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले दायर गरेको रिटमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेर दुवै पक्षलाई छलफलमा समेत बोलाएको छ। अधिवक्ता बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गर्नु भएको हो। सुरुमा रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले गरेको दरपेट विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तेलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश गर्नुभएको छ। आदेशपछि दर्ता भएको रिटमा सर्वोच्चले भवन निर्माण समेत तत्काल अघि नबढाउने भनेको छ। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी जग्गा आना जग्गा दान गरेको घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिबाट संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत भइसकेको छ। रेटमा मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार नै भएको दावी गरिएको छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संविधानका राम्रा पक्षहरूलाई सँगै लिएर हिँड्नुपर्ने बताउनु भएको छ। उहाँले संविधानका राम्रा पक्षलाई सँगै लिएर अघि बढ्नका लागि सबै पक्षले कसम खाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष घिमिरेले संविधान परिवर्तनीय दस्तावेज भएकाले त्यसमा रहेका कमी कमजोरीहरूलाई केलाएर परिमार्जन गर्नुपर्छ भन्ने दृष्टिकोण आफूहरूले अघि सारेको पनि स्पष्ट गर्नुभयो। सोमबार सर्वोच्च अदालत बार एसोसिएसनले प्रकाशित गरेको स्मृतिमा सुभाष नेमुवाङ स्मृति ग्रन्थ लोकार्पण कार्यक्रममा अध्यक्ष घिमिरेले नेमुवाङको समझदारी व्यक्तित्वको जति चर्चा गरे पनि कम हुने बताउनुभयो।
संविधानमा ती कुराहरू मुखरित हुने गरी संशोधनमा लिएर जानुपर्छ भन्ने हाम्रो धारणा छ। हामीले त्यो खालका कुराहरूलाई आफ्ना विभिन्न सभा सम्मेलन र हाम्रा विभिन्न कार्यक्रमहरू मार्फत हामीले भन्दै आएका छौँ। यो भनेको एउटा सदाशयता हो। सुभाष दाईलाई सम्झिँदै गर्दाखेरि उहाँ जस्तो एउटा शीतल व्यक्तित्व वास्तवमा सुभाष दाईलाई हामीले जति बुझ्यौँ, उहाँ धेरै प्रशंसाको कुरा अगाडि पनि भयो। त्यसैले मैले पनि सम्झँदाखेरि धेरै लामो सङ्गत मेरो होइन सुभाष दाईसँग।
यस्तै कानुनविदहरूले स्वर्गीय सुभाष चन्द्र नेम्वाङको समन्वयकारी व्यक्तित्वको चर्चा गरेका छन्। सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले नेम्वाङलाई अहिलेको संविधानको पिताको रूपमा चित्रण गर्नुभयो। उहाँले सङ्क्रमणकालीन न्यायलाई आजको अवस्थामा पुर्याउन उहाँले निर्वाह गर्नुभएको भूमिकाको खुलेर प्रशंसा गर्नुभयो।
तर मैले स्मरण गर्दाखेरि मैले भने धेरै राम्रो कुराको सँगसँगै सबैले भने कि यो त म त फाउन्डिङ फादर अफ कन्स्टिट्युसन पनि भन्छु होइन, फाउन्डिङ फादर नै हो उहाँ। अनि सबैजनाले एउटा सङ्क्रमणकालीन न्यायलाई एउटा अन्तिम एउटा कानुनको माध्यमबाट आज यहाँ पुर्याउनको लागि पनि उहाँको ठुलो योगदान छ भन्ने कुरा पनि म स्मरण गर्न चाहन्छु।
कार्यक्रममा एमाले नेता भीम रावलले स्वर्गीय नेम्वाङले देशको निम्ति ठूलो योगदान गर्नुभएको चर्चा गर्नुभयो। कूटनीतिक राजनीतिक विवाद मिलाउने विषयमा उहाँ सिपालु भएको र त्यसैले आफूसँग उहाँको मित्रता कायम हुन गएको स्मरण गराउनुभयो। नेम्वाङलाई बहुआयामिक व्यक्तित्वको रूपमा उल्लेख गर्दै नेता रावलले उहाँले पार्टीमा नेतृत्वदायी भूमिका खेल्ने गरेको उल्लेख गर्नुभयो।
सुभाषजीको बहुआयामिक व्यक्तित्व थियो। उहाँ मिठो बोलेर ठुला ठुला कुरा पल्टाइदिने त्यस्तो विशेषता उहाँको। र मैले त लेखमा पनि भनेको छु, कुटनीति पनि त्यत्तिकै सिपालु, त्यस्तो गर्ने र कुरा मिलाउनु पनि सिपालु र उहाँसँगको मेरो मित्रता पनि ती तिनटै कुराहरूसँग मिसिन्थ्यो। कहिलेकाहीँ पार्टीमा कहिलेकाहीँ झट्का आउँथ्यो नि, त्यस्ता कुराहरूमा पनि त्यो मिसिन्थ्यो। सम्भवतः उहाँले पछिल्लो कालमा भने त्यो झट्कालाई मसँगको सङ्गतमा त्यहाँ भने न्यून गर्नु सक्नु भएन।
एमाले सांसद सुभाष नेम्वाङले आफ्ना पिता सुभाषले सिङ्गो मुलुकको एकतामा जोड दिएको र त्यसै बाटोबाट मात्रै मुलुकलाई समृद्धितर्फ अघि बढाउन सकिने बताउनुभयो।
यसो हेर्दाखेरि अहिलेको जुन चाहिँ राजनीतिक परिस्थिति छ, त्यो राजनीतिक परिस्थितिमा कहाँ कहाँ उहाँको उपस्थिति चाहिँ खड्किरहेको छ कि जस्तो मलाई लाग्छ। उहाँको जुन तरिकाको सकारात्मकता थियो, जुन तरिकाको विनम्रता थियो, अहिलेको राजनीतिमा पनि त्यसको ठुलो आवश्यकता छ कि भन्ने मलाई लाग्छ। किनभने हामी नैराश्यता र नकारात्मकतालाई मात्र बेचेर हिँडिरहेको छौँ जस्तो लाग्छ। हामीले विनम्रता भन्ने चिज त परै जाओस्, त्यसलाई हामीले सम्झन पनि नचाहेको जस्तो लाग्छ।
नेम्वाङले पिता सुभाषको विनम्रता शालीनताबाट सिकेर राजनीतिक दलहरू अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
सांसदहरूले सरकारले भ्रष्टाचार नियन्त्रणमा ध्यान दिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले सरकारले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गराउन नसकेको बताएका छन्। उनीहरूले सरकारले भ्रष्टाचारीको संरक्षण गरेको आरोप पनि लगाएका छन्। यस्तै सरकार एकलौटी ढंगले चलेको पनि उनीहरूको भनाइ छ।
विधेयकहरू हाम्रो अलि ढिलो भइरहेको छ। हामीले कुराभन्दा काममा अलि जोड गरौँ। म मान्य सभापतिज्यू मार्फत सरकारको पनि यसतर्फ ध्यान गराउँछु।
र समाजमै कसरी परिवर्तन गर्नुपर्ने सोच्नुपर्ने, हामी जो समाजलाई गाइड गर्छौँ, समाजलाई चाहिँ नेतृत्व गर्छौँ भन्ने मान्छेहरूले सोच्नुपर्ने बेला आएको जस्तो मलाई लाग्छ। होइन भने अहिले जसरी पनि एउटा घरबाट पैसा कमायो, भोलि जे पर्छ पर्छ, जे बेहोर्छ बेहोर्ने किसिमको जुन किसिमको वातावरण अहिले देशमा भइरहेछ, यसलाई अब हामी सबले सोचेर बुझेर यसलाई चाहिँ अगाडि बढ, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर सोच्नुपर्छ।
सुशासन कायम गर्न त पहिले भ्रष्टाचारलाई निरुत्साहित गर्ने किसिमको ऐन पूर्ण रूपले निरुत्साहित गर्ने, भ्रष्टाचार गर्नै डराउने, हुनै डराउने, गर्नै डराउने किसिमबाट ऐन बनाइएन भने यति अब चाहिँ यति चाहिँ सजिलै चाहिँ नि हामी फेरि त्यो चाहिँ हुन्छ भन्ने कुरामा विश्वास छैन।
कहीँ कुनै न कुनै रूपमा भइराखेको देखिन्छ। त्यसकारण यो अलिकति मनोवृत्तिको समस्या पनि हो। यो मनोवृत्तिलाई सुधार गर्नका लागि चाहिँ मलाई लाग्छ पार्टीहरू, संसद, सरकार, आयोग, हामी सबै सिँगै समाजलाई चाहिँ त्यो यो भ्रष्टाचार गर्नु गलत हो भन्ने चाहिँ मोटिभेट गर्ने हिसाबले लाग्नु जरुरी छ। अब यो ऐनले चाहिँ कति त्यसलाई चाहिँ समेट्न सक्छ थाहा छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अर्को विधेयक छ, यसलाई पनि ऐनको रूपमा परिवर्तन गरेर जुन यो दुईटाको समन्वय गरेर काम गर्ने वातावरण बनाउने कुरामा राज्य व्यवस्था समिति लागिरहेकै अवस्था पनि छ। र अब विशेष गरेर अख्तियार भन्न बित्तिकै अब सबैले सोच्ने कुरा, जनताले सोच्ने कुरा मुलुकमा सुशासन कायम होस्, मुलुक राम्रो गतिमा चलोस् भन्ने कुरा नै सोच्ने परिस्थिति हाम्रो दिमागमा रहिरहेको अवस्था पनि छ।
राष्ट्रमा विगतमा उठेका ठुला ठुला काण्डहरूको बारेमा बार बार आइरहन्छ, तर त्यसलाई चाहिँ अख्तियारले नसक्ने, सतर्कता केन्द्रले नसक्ने, हाम्रो राज्य यन्त्र, गृह मन्त्रालय, सिडिओ कार्यालय यी सबैले नै गर्न नसक्ने हो भने त्यो गर्ने चाहिँ कसले हो त? त्यस्ता भ्रष्टाचार गतिविधिको छानबिन गर्ने संस्था चाहिँ को हो त? त्यस हुनाले यो बारेमा पनि वास्तवमा हामीले उत्तर खोज्न जरुरी छ। मलाई लाग्छ गृहमन्त्रीज्यूले उत्तर दिन सक्नुहुन्छ कि सक्नुहुन्न कि।
सांसदहरूले भ्रष्टाचार नियन्त्रणको लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश नृपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल र सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश निरौला पाण्डेको सुनवाई बुधबार एकै दिन गर्ने गरी सचिवालयले तयारी पारेको प्रस्ताव पारित भएको हो। उजुरीकर्ताको उजुरीमाथि सुनवाई गरी उहाँहरूको सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्ताव सहितको कार्ययोजना समितिको बैठकले पारित गरेको ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
सर्वोच्च अदालतका न्यायाधीश पदमा प्रस्तावित व्यक्तिको सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट गर्न लगाउने, बेल्जियमको लागि नेपाली राजदूत र सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने।
संसदीय सुनवाई समिति बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल परराष्ट्र सचिव हुनुहुन्छ। समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बिहान 8 बजेका लागि बोलाइएको छ।
नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले चालु आर्थिक वर्षमा 12% कर्जा वृद्धि हुने अवस्था नदेखिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल राष्ट्र बैंकले आयोजना गरेको दशैं तिहार छठ लगायतका पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले अहिले बैंक तथा वित्तीय संस्थाहरूको पहिलो त्रैमासिकको तथ्याङ्क अनुसार मौद्रिक नीतिमा उल्लेख भए अनुसार कर्जा वृद्धि हुने अवस्था नदेखिएको बताउनु भएको हो। उहाँले पछिल्लो समय बैंकहरूको एनपीए वृद्धि हुँदै जानु गम्भीर विषय भएको पनि उल्लेख गर्नु भएको छ। व्यवसायहरूको मनोबल कमजोर हुँदा लगानी हुन नसकेको उहाँको भनाइ छ। उहाँले सरकारले बजेटमा परिकल्पना गरेको 6% आर्थिक वृद्धि हुन 654 अर्बको कर्जा प्रवाह गर्नुपर्ने बताउनुभयो।
सरकारले परिकल्पना गरेको बजेटमा उल्लेख गरेको ग्रोथ 6% कायम गर्नका निमित्त हामीले कति percent private sector credit increase गर्नुपर्छ भन्ने कुरा चाहिँ म्याथमेटिकली हिसाब गरेर निकाल्दाखेरि हाम्रो जति त्यो झन्डै 6.5 खर्बको त्यो निकालिएको थियो, त्यो रकम चाहिँ नि अलिक अप्ठ्यारो पर्ने हो कि भन्ने देखिन्छ प्रारम्भिक अहिलेको हाम्रो अवस्थाबाट। यसमा चाहिँ नि धेरै इस्युहरू छन्, लोकल इन्टरनेसनल सप्लाई चेनको स्थिति हैन, अनि त्यसपछि चाहिँ नि व्यवसायमा कन्जम्सनको प्याटर्न एग्रिगेट डिमान्डै खस्कँदो अवस्थामा भएको कारणले नेपालका व्यवसायीहरूले लगानी गर्न सकिरहेका छैनन्।
गभर्नर अधिकारीले स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सप्लाई चेन उपभोक्ताको मागमा कमी भएका कारणले नेपालका व्यवसायहरूले लगानी गर्न नसकेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वर्षेनी 5 लाख रोजगारीको अवसर सिर्जना गर्न नसकेसम्म वैदेशिक रोजगारीको बाध्यता कायम रहने बताउनु भएको छ। सोमबार काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ NRNA को कार्यक्रममा उहाँले हरेक वर्ष नेपालमा 5 लाख मानिस श्रम बजारमा आउने र त्यसमध्ये 1 लाख मानिसले मात्रै रोजगारी पाउने गरेको बताउनुभयो। बाँकी 4 लाख मानिसलाई रोजगारी दिन नसकेसम्म वैदेशिक रोजगारीमा जाने मानिसहरूको सङ्ख्यामा कमी नहुने उहाँको भनाइ छ। मन्त्री भण्डारीले वर्षेनी सरकारले रोजगारीको अवसर सृजना गर्नुपर्ने भन्दै वर्तमान सरकार काम गर्नका लागि बनेको बताउनुभयो। सरकारलाई असफल हुने छुट नरहेको समेत उहाँको भनाइ छ।
सत्य कुरा चाहिँ के हो भने यो मुलुकमा हरेक वर्ष 4-5 लाख मानिस श्रम बजारमा आउँदछन्। 4 लाख मानिस यो 1 लाख मानिसले यो मुलुकको श्रम बजारमा रोजगारी पाउँछन्, 4 लाख मानिस बेरोजगार छन्। तिनलाई व्यवस्थित नगरेसम्म वैदेशिक रोजगारीको बाध्यता परनिर्भरता हामी अहिले घटाउन सक्दैनौँ। त्यसो हुनाले चाहिँ हामीले जे जे भाषा जसले जे भने तापनि सत्य कुरा के भन्नु चाहिँ हामीले अवसर सिर्जना गर्नुपर्दछ।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले गैर आवासीय नेपालीलाई खेलकुद सद्भावना दूत बनाउने तयारी गरिरहेको बताउनुभयो। उहाँले खेलकुद क्षेत्रको विकासका लागि लगानी गर्न गैर आवासीय नेपालीहरूसँग आह्वान समेत गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला बनाउन जग्गाको खोजी भइरहेको तर नपाएको गुनासो समेत गर्नुभयो।
सानो आग्रह छ, ठुलो भौतिक पूर्वाधार नभए तापनि हामीसँग भलिबलको मल्टिपर्पस बिल्डिङहरू छैन, के अरे खेल्ने ठाउँ छैन, जम्मा एउटा पञ्चायती व्यवस्था बनेको भौतिक पूर्वाधार छ। एनआरका साथीहरूलाई पनि यसमा पनि ध्यान दिन मैले आग्रह गर्न चाहे। परीक्षणको के अरे ट्रेनरको विषयमा पनि तपाईँहरू राम्रा राम्रा ट्रेनरहरू विश्वमा छ, विश्वमा खेलाइरहेको छ। हामी राष्ट्र र अन्तर्राष्ट्रिय जसले पदक प्राप्त गर्ने खेलाडीलाई केही त्यहीँ ल्याएर तालिमको मात्रै पैसा र खानाको व्यवस्था गरिदियो भने हामीले धेरै उपयुक्त हुन्छ।
खेलकुद मन्त्री चौधरीले युवा नीति तयार गरी कानुन र अर्थ मन्त्रालयमा पठाइएको समेत जानकारी दिनुभयो।
झिलिमिली बत्तीको चाड तिहारको बेलामा विद्युतीय सामग्रीको व्यापार फस्टाउने आशा गरेका व्यवसायहरू निराश हुन थालेका छन्। तिहार आइसक्दा पनि यस वर्ष ग्राहकहरू पहिले जस्तो नभएको व्यवसायहरूको गुनासो छ। माग कम भएसँगै पसलको भाडा तिर्ने र लगानी उठाउने चिन्ताले व्यवसायहरूलाई सताएको छ।
झिलिमिली बत्तीको चाड तिहार आइसक्दा पनि न त विद्युतीय सामग्रीको माग बढेको छ न भनेको जस्तो व्यापार। पोहोरकै विद्युतीय सामग्रीहरू बिक्री नभएकाले यस वर्ष नयाँ सामग्रीहरू खासै नकिनेका व्यवसायीहरू यसपालि पनि उत्साहित भइसकेका छैनन्। तिहारमा बिक्री हुने भनेको झिलिमिली बत्ती नै हो, तर युवाहरू विदेश जाने र नेपालमा रमाइलो गर्ने जनशक्ति कम भएकाले व्यापार व्यवसाय हुन नसकेको अनुमान व्यवसायीहरूको छ। नेपाल विद्युतीय व्यवसायी महासंघले विगतको तुलनामा यस वर्ष तिहारमा विगतको भन्दा आधा अर्थात् 30 करोडसम्मको बिक्री गर्ने अनुमान गरेको छ।
चाडपर्वको बेलामा तिहार भनेको उज्यालोको पर्व भएको कारणले गर्दा हाम्रो व्यवसाय पनि अलिकति केही वृद्धि हुने हो। र विगतमा के थियो भन्दा तपाईँको कन्स्ट्रक्सन चाहिँ राम्रो थियो, घर निर्माणहरू थिए र अहिले चाहिँ युवा जनशक्ति चाहिँ विदेशिनु अनि त्यसपछि गएर यो कोभिड पश्चात यहाँको चाहिँ बजार चाहिँ अलिकति सङ्कुचनमा आएको अवस्थाले गर्दा त्यसलाई चाहिँ अझै पनि रिकभर भइसकेको अवस्था छैन र अहिले चाहिँ बजार अलिकति मन्दगतिमा भएको कारणले गर्दाखेरिमा पनि हामी व्यवसायीहरू उत्साहित छैनौँ र मार्केटमा पनि त्यो खाले चहलपहल देखिएको छैन।
सुन्धाराका विद्युतीय सामग्रीहरूको व्यापार गर्दै आइरहेकाहरू अहिले व्यापार खासै नभएको अनुभव सुनाउँछन्। अझै केही दिन बाँकी भएकाले पनि अझै व्यापार हुने उनीहरूको आश छ। तर आम नागरिकसँग पैसा नहुँदा क्रय गर्ने सामर्थ्य नरहेको हुन सक्ने पनि उनीहरूको आकलन छ।
सहकारीले जुन पैसा त्यो अपचलन जुन गरेको छ नि, त्यसको इफेक्ट हामी नेपाली जनतामा परे जस्तो मलाई लाग्छ। किनभने जे जति पैसा थियो सबै नै भनौँ न होइन, अलिकति जुन ब्याजले मान्छेले चलाइरहेको थियो, मुभमेन्ट थियो, त्यो चाहिँ अहिले नभएरै भए जस्तो लाग्छ मलाई चाहिँ। मेन कुरा त पर्चेसिङ पावरै नभएरै हो जस्तो लाग्छ मलाई चाहिँ। होइन त हजुर, मेन कुरा त अब पर्चेसिङ पावर पनि मान्छेले किन्ने हो, इन्कम अपग्रेड भयो भने खर्च गर्ने त हो नि। जब इन्कमै नभएपछि मान्छेले कसरी खर्च गर्छ र गर्नै सक्दैन है। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ त्यसको इम्प्याक्ट जस्तो लाग्छ मलाई।
नर्मल्ली उस्तै पहिला जस्तो छ त्यस्तै, तर पहिलाभन्दा चाहिँ अहिले अलिक कम हो कि जस्तो छ यो मन्दीले अथवा यो इन्स्टिट्युसन यो बिजनेस अहिले छैन नि त, त्यति चहलपहल छैन नि त, त्यो कारणले पहिलाको जस्तो चहलपहल चाहिँ छैन। नेपालमा बस्ने मान्छे नै धेरै छैन भनौँ न, अब प्रायः जस्तो बाहिरै जान्छन्। अब राम्रो लाउने राम्रो झिलिमिली गर्ने भन्ने मान्छेहरू जति सबै विदेशी, यहाँ बुढाबुढीहरू मात्र छन्। बुढाबुढी मान्छेलाई पहिलाकै ठिक छ, त्यो पुरानै कुराले टारौँ भन्ने खालको हुन्छन्। अब नयाँ नयाँ इनोभेसनको कुराहरू त भर्खरको युवाहरूलाई चाहिन्छ नि, त्यो युवाहरू चाहिँ अहिले छैनन् क्या देशमा, त्यही भएर पनि होला।
भने जस्तो व्यापार चाहिँ भएको छैन। अब तिहारभन्दा 2-4 दिन अगाडि भयो भने त अब हेरौँ, अहिले चाहिँ कम छ, ग्राहक कम कम आउनु भएको छ। किनभने अब एक त देशमा फेरि तपाईँको प्राकृतिक प्रकोप पनि भयो, मानिससँग फेरि तपाईँको पैसाको पनि अहिले स्क्याच छ, त्यसले गर्दाखेरि ग्राहक अलिक कम आउनु भएको छ। विगत तपाईँको 2-3 वर्ष अगाडिदेखि हाम्रो व्यापारमा कम हुँदै आएको छ। जुन पहिलाको जस्तो चाहिँ उत्साहजनक व्यापार अहिले चाहिँ छैन।
एग्रिगेटमा ठिकै छ। असोजदेखिकन चाहिँ कार्तिक लागेपछि केही न केही व्यापार अलिकति केही सुध्रिएको जस्तो छ। जस इलेक्ट्रिक लाइनको चाहिँ अब नर्मल्ली बिजुलीको क्षेत्रलाई चाहिँ भन्दाखेरि तपाईँको तिहारलाई चाहिँ अलिकति बढी टार्गेट मानिन्छ। अब तिहार अब लाग्यो, चहलपहल खासै अझै छैन। अब यो हप्तापछिबाट केही चहलपहल होला। ग्राहकहरू फाटाफुट्टा आइरहेको छ। जस नर्मल्ली असोज हेरिकन राम्रै छ। अब पोहोर साल जस्तो त अहिले सोचेर हुँदैन, अहिले अलिक कमै छ। एग्रिगेटमा ठिकै ठिकै भनौँ।
विगतका वर्षहरूमा भ्याई नभ्याई हुने व्यवसायीहरू अहिले फुर्सदिला नै छन्। पैसा कम हुँदा उपभोक्ता पनि तिहार झिलिमिली पार्न उत्साहित नभएको हुन सक्ने व्यापारीहरूको ठम्याइ छ।
यसो तिहारको समयमा पनि हामी खाली बसिरहेछौँ। यो बेलामा हामी अरू अरू वर्षहरूमा हामीलाई भ्याइ नभ्याइ हुन्थ्यो, अहिले हामी खाली बसिरहेछौँ। तपाईँसँग मजाले गफ गर्न टाइम छ हामीलाई। त्यही हो, व्यापार एकदमै छैन। सरकारले पनि यो विषयमा केही ध्यान आकर्षण गरेको छैन। झन् सरकारी कर्मचारीहरू त यो टाइममा आएर छड्के जाँच गर्ने र अरू त्यो बाहेक अरू केही काम गरेको छैन। उनीहरूले त हामीले आएर सपोर्ट गर्नुपर्ने हो, व्यापार छैन, व्यापार किन छैन, तर व्यापारको टाइममा आएर उनीहरूले हामीलाई डिस्टर्ब गर्ने बाहेक अरू केही काम गरेको छैन।
तिहार पर्व चाहिँ ठुलो हो, रमाइलो पनि हुन्छ, चाडबाड पनि अब मनाउनै पर्छ, नेपालीहरूको ठुलो पर्व भएको भएर। तर जुन खालको उत्साह उमङ्ग हामी व्यापारीको हिसाबमा भन्दाखेरि चाहिँ अघिल्ला वर्षहरूमा जुन खालको चाहिँ उत्साह र उमङ्ग हुन्थ्यो, तुलनात्मक रूपमा यो वर्ष चाहिँ न व्यावसायिक रूपमा न अरू हिसाबले एउटा भिडभाडको हिसाबले पनि खासै देखिएको छैन बजारमा। हुन त अब तिहार आउनलाई केही दिन बाँकी छ अझै, त्यतिखेर केही बजारमा चहलपहल बढ्ला, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यति राम्रो स्थिति चाहिँ देखिएको छैन।
व्यवसायीहरू बजार चहल पहल बनाउने प्रमुख जिम्मेवारी सरकारको नै हो। सरकारले आर्थिक चलायमानको जति कुरा गरे पनि अवस्थामा सुधार नभए पलायन हुने अधिकांश व्यवसायीहरूको योजना छ।
काठमाडौँ उपत्यकाका किसान धान बाली भित्र्याउने चटारोमा छन्। मक्सिर लाग्न नपाउँदै धान बाली पाकेपछि काठमाडौँ, ललितपुर र भक्तपुरका किसान यति बेला व्यस्त भएका हुन्। मौसममा सुधार आएसँगै किसानहरू धान भित्र्याउने चटारोमा छन्।
गत असार साउनमा रोपेको धान समय अगावै पाकेकाले काठमाडौँ उपत्यकाका किसानहरू धान भित्र्याउन व्यस्त छन्। ललितपुरको खोकनाका किसानले खेतमा पोखरेली, ताइचिन र मसिनो धानको खेती गरेका छन्। ललितपुर महानगरपालिका भित्र पर्ने खोकनाका अधिकांश मानिसहरू कृषिमा आश्रित छन्। तर काठमाडौँ निजगढ द्रुत मार्ग लगायत सरकारले आवास क्षेत्र घोषणा गरेसँगै धान खेती कमी हुँदै आएको खोकनाका किसानहरू बताउँछन्। सरकारले आवास क्षेत्र घोषणा गरेको र समयमा बिउ पनि दिन छाडेको उनीहरूको गुनासो छ। किसानहरूले विकास निर्माणका नाममा उर्वर भूमि मास्न खोजिएकाले भविष्यमा आफ्नो उब्जनी खान नपाउने अवस्था आउने बताएका छन्। विगतको भन्दा उत्पादनमा पनि कमी आएको छ। विगतमा प्राङ्गारिक मल हुँदा धान बाली राम्रो हुने गरेको, तर अहिले रासायनिक मल प्रयोग गर्दा विगतको जस्तो धान फल्न नसकेको किसानहरूको अनुभव छ। खेती गर्ने जग्गामा अहिले सरकारले आवास क्षेत्र बनाएको र खेती गर्दा पनि खोकनाका लागि सरकारले रासायनिक मल पनि दिन नसकेको उनीहरूको गुनासो छ।
धेरै फरक भइसक्यो। पहिला हामीले थाहा भएदेखि हाम्रो घरको मल हुन्छ होइन, त्यतिखेर त यस्तो यो धान गर्छ यत्रो यत्रो मोटो हुन्छ। अहिले त्यो छैन, कम भइसक्यो होइन। घरमा कसैको पनि छैन, खालि त्यो युरिया मल डिएपीको भरमा मात्रै भएकोले धान चाहिँ अलिक कम छ, पहिलाभन्दा कम छ। दुईवटा ऊ छ क्या, आवास क्षेत्र पनि हुनुपर्ने हो। के अब कसैको छोराछोरी कति बाहिर पठाउनु पर्यो भने घर नबेचिकन पैसा हुँदैन हामीसँग, त्यो एउटा ठिक छ। अर्को भने त्यो किसान भएन भने फेरि त्यो पनि हुँदैन, किसान पनि चाहिने हो, दुइटै चाहिने हो चाहिने त। पहिलाभन्दा त अब 64-65 सालतिर त एकदम खडेरी पऱ्यो, उत्पादन भएको छैन। अब पछि अलिअलि अब 3-4 वर्ष भयो, राम्रो भइरहेछ।
यता ललितपुर बुङमतीका किसानहरू पनि अन्न उत्पादन गर्ने क्षेत्रलाई सरकारले आवास क्षेत्र घोषणा गर्नु गलत भएको बताउँछन्। भारतले नाकाबन्दी गरेर दुःख दिइरहेको अवस्थामा उत्पादन हुने क्षेत्रलाई आवास क्षेत्र बनाउन नहुने उनीहरूको भनाइ छ। उनीहरूले अहिले विगतको तुलनामा पछिल्लो समय धान उत्पादनमा कमी आएको समेत बताएका छन्।
खाने योग्य होइन, धान फल्ने कृषि उत्पादन अन्न उत्पादन हुने ठाउँमा जम्मै सहरी विकास गर्न थाल्यो भने त भोलि यहाँ के खाएर बस्ने? अहिले त यो इन्डियाबाट चाहिँ टाइम टाइममा नाकाबन्दी दुनियाँ गरेर चाहिँ दुःख दिइरहेको छ होइन, भनेको बेलामा खानेकुरा पाइरहेको छैन, महँगी त्यत्तिकै छ। त्यसले गर्दाखेरि यो उपयुक्त चाहिँ छैन के, यो कृषि योग्य ठाउँ नै मान्नुपर्छ यसलाई। अब भनौँ न होला अब 15-20 वर्ष पछाडि चाहिँ त्यो होला होइन, तर अहिलेसम्मलाई चाहिँ यो कृषि क्षेत्र नै भनेर चाहिँ मल बिउ बिजन चाहिँ सरकारले चाहिँ दिइराख्नु पर्छ।
पहिले पहिले राखेको ताई चाहिँ यस्तो राख्छु। त्यो चाहिँ पहिला हाम्रो त्यो यहाँ भट्टा आइदेखि चाहिँ अलि कम छ। कम छ के छ भने अब माटो गइसकेको थियो पहिलाको, अनि माटो गइसकेपछि त हाम्रो त्यो मल त गयो, त्यसो भएर चाहिँ अलि कमजोर छ, गाह्रो छ मल। यसपालिदेखि चाहिँ दुई साल भइसक्यो त्यो मल पाउनु चाहिँ गाह्रै भयो। अब हाम्रो चाहिँ 4 किलो एक बोरा मल चाहिनेलाई चाहिँ 5 किलो 6 किलो दिएर चाहिँ साध्य छैन हामीले चाहिँ होइन। अब मल लिनलाई गाह्रो छ।
त्यही पानीले धान रोप्थेँ, अहिले आएर चाहिँ 1-2 वर्ष त्यो अहिले त्यो कुलो बिग्रेर यो बारी अब पहिरोको कारणले बिग्रेर अहिले चाहिँ हामीले त्यो कुलोबाट रोपाइँ गर्न पाएको छैन। अहिले आकाशे पानीमै भर पर्नुपर्ने छ। त्यति उत्पादनमा चाहिँ कमी आएको छ। अब भैँसी थियो पहिला, यस्तै घरहरू बनाउँदै विकासको क्रममा नपुग्न सक्छ, अहिले त ठिकै छ।
समय अगावै धान पाकेकाले अहिले भक्तपुर, ललितपुर र काठमाडौँका किसानले धान बाली काटिसकेका छन्। धान भेट्याउने चटारोले अहिले किसानको दैनिकी खेतमै बित्ने गरेको छ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि,
सबैका लागि सधैँका लागि।
नेपाल राष्ट्र बैंकले यस वर्षको तिहारको लागि चाँदीका सिक्का बिक्री सुरु गरेको छ। काठमाडौँ बबरमहल स्थित राष्ट्र बैंकको टक्सार विभागबाट बुधबारसम्म बिहान 11 बजेदेखि 4 बजेसम्म सर्वसाधारणले सिक्का किन्न सक्ने राष्ट्र बैंकले जनाएको छ। एकजनाले गाई अङ्कित 25 ग्राम र 10 ग्राम, लक्ष्मी अङ्कित 10 ग्राम, गणेश अङ्कित 10 ग्राम र गजलक्ष्मी अङ्कित 10 ग्राम गरी बढीमा 5 थान चाँदीका सिक्का खरिद गर्न पाउने राष्ट्र बैंकले जारी गरेको सूचनामा जनाइएको छ। सुनको असर्फी भने आज मात्र बिक्री गरिनेछ। एकजनाले एउटा भन्दा बढी सुनको असर्फी किन्न पाउने छैनन्। असर्फी बनाउन चाहिने गुणस्तरको सुन अभाव भएकाले पर्याप्त मात्रामा उपलब्ध गराउन नसकेको राष्ट्र बैंकले जनाएको छ। आफूसँग स्कटमा रहेको असर्फी बिक्रीको लागि राष्ट्र बैंकले आजको मिति तोकेको छ। सुनको असर्फी 2.5 ग्राम प्रति व्यक्ति एक थानका दरले जो पहिले आउँछ उसैले पाउने गरी मौजात कायम रहेमा मध्याह्न 4 बजेसम्म बिक्री गरिने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। असर्फी, चाँदीका स्मारिका र मेडालियन सिक्का खरिदको लागि अनिवार्य रूपमा सकल नागरिकता वा परिचय खुल्ने प्रमाणपत्र र त्यसको प्रतिलिपि आवश्यक रहेको सूचनामा भनिएको छ। असर्फी र मेडालियन खरिदको लागि नगद तथा क्यूआर मार्फत भुक्तानी गर्न सकिने राष्ट्र बैंकले प्रश्न पारेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानका प्रधानमन्त्री सिगेरु इसिबाले मध्यावधि चुनावमा आफ्नो गठबन्धनले अपेक्षित नतिजा नल्याए पनि सरकारको नेतृत्वमा रहिरहने स्पष्ट गर्नुभएको छ। अक्टोबर 1 मा पदभार सम्हाले लगत्तै आइतबारका लागि घोषणा गरेको चुनावमा सत्ता पक्षले बहुमत गुमाएपछि इसिबाले सरकारको नेतृत्वमा रहिरहने स्पष्ट गरेको जापानिज सञ्चार माध्यमले जनाएका छन्। सन् 1955 देखि जापानमा शासन गरिरहेको लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले चुनावमा बहुमत गुमाएको छ। चुनावमा एलडीपीले 191 सिट र सबैभन्दा ठूलो विपक्षी दल सीडीपीले 148 सिट जितेका छन्। जापानको तल्लो सदनमा रहेको 465 सिटमध्ये एलडीपीले 191 सिट मात्रै जितेको हो। एलडीपीको सत्ता साझेदार दलको समेत गरी प्रधानमन्त्री इसिबाको पक्षमा 215 सिट रहेको छ। बहुमतका लागि 233 सिट आवश्यक पर्छ। बहुमत गुमाएसँगै प्रधानमन्त्री इसिबाले राजनीतिक शून्यता हुन नदिने बताउँदै सत्तामा रहिरहने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सबैभन्दा ठूलो चुनावी कारक पार्टीका जिम्मेवार नेता नै आर्थिक अनियमिततामा सँग जोडिएका मुद्दामा संलग्न भएको देखिनु रहेको बताउनु भएको छ। प्रधानमन्त्री इसिबाले आफूले पैसा र राजनीतिको विषयमा आधारभूत सुधार गर्ने भन्दै मतदाताहरूले पार्टीमाथि कठोर निर्णय गरेको प्रतिक्रिया दिनुभएको छ। राजनीतिक अनिश्चितताका कारण जापानी मुद्रा एनको मूल्य गएको 3 महिना यताकै सबैभन्दा कम बिन्दुमा झरेको छ।
अस्ट्रेलियामा बढ्दो मानव शोषण विरुद्ध लड्न विशेष सङ्घीय प्रहरी परिचालन गरिएको छ। बढ्दो मानव बेचबिखन र शोषण विरुद्ध लड्न अस्ट्रेलियाली सङ्घीय प्रहरी एएफपीले विशेष अधिकारीहरूलाई देशभरका समुदायहरूमा खटाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यहाँ नयाँ मानव शोषण सामुदायिक अधिकारीहरूले मानव बेचबिखन र अनलाइन बाल यौन शोषण रोक्नको लागि जोखिममा परेका समुदायहरूलाई लक्षित शिक्षा प्रदान गर्ने एएफपीले जनाएको छ। अस्ट्रेलियामा गएको आर्थिक वर्षमा दासत्व, जबरजस्ती विवाह र जबरजस्ती श्रमसहित मानव बेचबिखनका 382वटा घटना भएको तथ्याङ्क छ। जुन 23मा सकेको आर्थिक वर्ष 2023-24मा मानव शोषण विरुद्धका यी घटनाको संख्या सार्वजनिक भएपछि अस्ट्रेलिया सरकार निकै गम्भीर भएको बताइएको छ। एएफपीको नेतृत्वमा रहेको एउटा समितिले देशमा आर्थिक वर्ष 2022-23मा 40,232 र 2023-24मा 58,500 बढी अनलाइन बाल यौन शोषणका घटना दर्ता भएको जनाइएको छ। समस्या बढ्दै गएपछि विशेष टोली नै परिचालन गरिएको हो।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले साफ महिला च्याम्पियनसिप अन्तर्गत फाइनल खेलको टिकट बिक्री तत्कालका लागि स्थगित गरेको छ।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार हुने नेपाल र बङ्गलादेश बीचको फाइनल खेलको टिकट अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेको एन्फाले जनाएको छ। आइतबार दोस्रो सेमिफाइनलमा नेपाल र भारत बीचको खेलमा रङ्गशालाको क्षमताभन्दा बढी दर्शक भएकोले सुरक्षाको लागि तत्कालको लागि टिकट बिक्री गर्न स्थगित गरेको एन्फाको भनाइ छ। साफको टिकटिङ अधिकार प्राप्त Mount Everest Sports and Events परालले दोस्रो सेमिफाइनल खेलमा दर्शक क्षमताभन्दा बढी टिकट बिक्री गरेकाले यस विषयमा सत्य तथ्य बुझेर मात्र व्यवस्था गरिने एन्फाको भनाइ छ। नेपाल र भारत बीचको खेलमा सँगसँगको सम्झौता विपरीत रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको पाइएको छ। त्यसैले हालकै अवस्थामा कुनै पनि माध्यमबाट टिकट बिक्री नगर्न नगराउन र अर्को सूचना जारी नभएसम्म फाइनल खेलको टिकट खरिद नगर्न हुन आम दर्शकहरूमा सार्वजनिक आह्वान गर्दै एन्फाले प्रेस विज्ञप्ति जारी गरेको छ। यो सार्वजनिक सूचनालाई व्यवस्था गर्दै टिकट बिक्री वितरण गरी कुनै समस्या आइपरेमा जवाबदेही नहुने एन्फाले स्पष्ट गरेको छ। नेपाल र बङ्गलादेश बीचको फाइनल खेल बुधबार 14 गते साँझ 6 बजेपछि तय भएको छ।
पाकिस्तानको एक दिवसीय T20 अन्तर्राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक ग्यारी कर्स्टनले पदबाट राजीनामा दिएका छन्। यही वर्षको अप्रेलमा 2 वर्षको लागि पाकिस्तानको सीमित ओभर क्रिकेटका लागि नियुक्त भएका कर्स्टन 6 महिनासम्म पनि टिक्न नसकेर राजीनामा दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कर्स्टनले राजीनामा दिएसँगै टेस्ट टिमका प्रशिक्षकले अस्ट्रेलियासँगको श्रृङ्खलामा नेतृत्व गर्ने पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले जनाएको छ। पीसीबीले छनौटको अधिकार खोज्ने निर्णय गरेपछि कर्स्टनको राजीनामा आएको हो। कर्स्टनले अस्ट्रेलिया र जिम्बाब्वेसँगको श्रृङ्खलाको लागि टोली तथा सीमित ओभरको कप्तानको बारेमा भनाइ राख्न चाहे पनि पीसीबीले वास्ता नगरेको खबरमा जनाइएको छ। पहिलो टेस्टमा इङ्ल्यान्डसँगको हारपछि पीसीबीले केही साहसिक कदमहरू चालेका छन्। पीसीबीले बाबर आजम, शाहिन अफ्रिदी र नसीम शाह जस्ता खेलाडीलाई दुईवटा टेस्टको लागि टोलीबाट हटाएपछि दुई टेस्ट जितेर पाकिस्तानले श्रृङ्खला नै हाल पारेको छ। पीसीबीले छनौटको सबै अधिकार नयाँ समितिलाई दिएको छ। पीसीबीले मोहम्मद रिजवानलाई एक दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेटको नयाँ कप्तान बनाउँदै अस्ट्रेलियासँगको श्रृङ्खलाको लागि टोली घोषणा गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालीको दोस्रो ठुलो चाड तिहार अर्थात् यमपञ्चक सुरु। आज धनत्रयोदशी धनतेरस पर्व कार्तिक 18 गते आइतबार 11:37 भाइटेको शुभ साइत।
सभापति रवि लामिछाने प्रहरी अनुसन्धानको लागि थुनामा, राष्ट्रिय स्वतन्त्र पार्टीमा अन्यल, नेताहरू रविको बचाउ गर्दै सडकमा, पार्टीका गतिविधि र जिम्मेवारी बाँडफाँड अलपत्र।
राज्य व्यवस्था समितिमा सांसदले उठाएको प्रश्नमा गृहमन्त्री लेखकको जवाब, अनुसन्धानमा मुख हेर्ने होइन तथ्य प्रमाण हेरिन्छ, कसैलाई काखा भखा नगर्ने प्रतिबद्धता।
एमालेको पार्टी कार्यालय बनाउन व्यवसायी मेनबहादुर गुरुङले जग्गा दानमा दिएको मुद्दामा सर्वोच्चबाट अल्पकालीन अन्तरिम आदेश जारी, तत्कालको लागि काम रोकियो।
60 करोडको तिहार लक्षित विद्युतीय बजार 30 करोडमा खुम्चिने सङ्केत, गराएको छैन चहलपहल, फुर्सदिला व्यवसायीहरू अझै व्यापार हुने आशामा दिन बिताउँदै।
चुनावमा सत्ता गठबन्धनले अपेक्षित नतिजा नल्याए पनि सरकारको नेतृत्वमा रहिरहने जापानका प्रधानमन्त्री शिगेरु इशिबाले गरे प्रश्न, राजनीतिक शून्यता हुन नदिने अठोट।
र साफ महिला फुटबल अन्तर्गत फाइनलको टिकट बिक्री तत्कालका लागि स्थगित। नेपाल र भारत बीचको खेलमा क्षमताभन्दा बढी दर्शक भएको घटनाको सत्यता बुझ्दै एन्फा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।